सबैभन्दा सजिलो र छोटो उपाय कलियुगमा विशेष सबैले गर्न सकिने भनेको भगवान शिवलाई प्रसन्न पार्नका लागि, इहलोक भुक्ति र परलोक मुक्तिका लागि भगवान शिवको व्रत भनेको सोमबारको व्रत हो ऋषिवर भनेर अब सोमबारको व्रतको विधान बताइदिन लाग्नुभयो। शिव पूजा सदा लोके हेतु स्वर्गपवर्गयो सोमवारे विशेषेण प्रदोषादि गुणान्विके। हेतु स्वर्गापवर्गयो भनिदिनु भयो। स्वर्गको कामना गरेर होस् अथवा अपवर्गको कामना गरेर होस्। अपवर्ग भनेको मुक्ति, जहाँ पवर्ग छैन। पवर्ग भनेको प फ ब भ म। प भनेको जहाँ गइसकेपछि पतन हुँदैन, पतन हुनु पर्दैन। फ भनेको जहाँ गइसकेपछि फलको आशा हुँदैन, मैले यति काम गरेँ, यति काम गरे बापत मैले यो पाउनु पर्छ भन्ने त्यो आशा हुँदैन। आशाले दुःख दिन्छ नि त भक्त सज्जन, फलाशाले दुःख दिने त हो नि। फलाशा नभइकन गरिएको कर्मले दुःख दिँदैन, फलाशा राखेर कर्म गरियो भने दुःख हुन्छ। यदि कसैका निम्ति केही काम गरिदियौँ, त्यो काम गरे बापत मैले यति पैसा पाउँछु भन्ने मनमा त्यो भावना राखेर काम गर्यौँ भने र त्यो आफूले भावना राखे अनुरूपको पैसा पाएनौँ भने हामीलाई दुःख लाग्छ, हो नि। तर पैसा पाउने आशा नगरिकनै मैले सेवा गर्ने हो भनेर सेवा भावले अनायासै कुनै आशा नराखिकन काम गर्यौँ, तर त्यसपछि पायौँ भनेदेखि थोरै पाउँदा पनि त्यसमा खुसी लाग्छ। भगवान श्री कृष्णले गीतामा पनि यही उपदेश गर्नुभएको छ अर्जुनलाई, अर्जुन कर्म गर्नु तिम्रो अधिकार हो, कर्माण्येवाधिकारस्ते मा फलेषु कदाचन। कर्म गर्नु तिम्रो अधिकार हो, कर्म गर, तर फलको आशा नराख, किनभने आशाले दुःख दिन्छ। आशा त्यागेर कर्म गर्यौ भने र त्यो कर्मको फल त पाउन तिम्रो अधिकारको कुरा हो, पाइहाल्छौ। जस्तै एउटा विद्यार्थीले स्कुलमा पढेर परीक्षामा उसले जो लेख्छ, उत्तर पुस्तिकामा जति उसले लेख्छ, त्यो लेखे अनुरूपको मैले यति लेखेँ, मैले यति नम्बर पाउनै पर्छ भनेर विद्यार्थीले दावा गर्नुपर्छ र? पर्दैन नि। उसले जति लेखेको छ लेखे अनुसारको नम्बर त स्वतः उसले पाउँछ नै, उसले आशा गरे पनि आशा नगरे पनि। त्यस्तै कर्म गर्नु, भगवानले भन्नुहुन्छ अर्जुन, कर्म गर्नु तिम्रो कर्तव्य हो, कर्म गर, तर फलको आशा नगर। कर्म गरेपछि फल पाउँछौ, अवश्य नै पाउँछौ कर्म अनुरूपको फल, तर आशा नगर, आशाले दुःख दिन्छ भन्नुभयो। र त्यही अनुसारले यहाँ भनिदिनुहुन्छ स्वर्गापवर्गयो, यदि कसैले स्वर्गको कामना गर्छ, आशा गर्छ भने पनि ठिकै छ, त्यसले त्यो स्वर्ग प्राप्ति गराउने र अपवर्ग पद प्राप्ति गर्ने, जसले त्यो अपवर्ग मुक्ति पद प्राप्ति गर्ने त्यो चाहन्छ भने त्यो पनि प्राप्त गर्न सक्दछ। अपवर्गको वर्णन गर्दै थिएँ। प फ फलासा, फलासा नहुनु, जहाँ गइसकेपछि कुनै फलको आशा हुँदैन। ब कुनै पनि प्रकारको बन्धन हुँदैन। हामीलाई कति बन्धन छ हेर्नुहोस् त। 3 बजे कथा सकिसकेपछि तुरन्त घर नगई हुँदैन, हो कि होइन? त्यो डोरीले बाँधेर तानेको हो कि होइन हामीलाई बन्धन? अनेक अनेक पारिवारिक, व्यावहारिक अनेक प्रकारका जुन बन्धनहरू छन्, त त्यो स्थानमा पुगिसकेपछि, त्यो अपवर्ग पदमा पुगिसकेपछि यस्ता प्रकारका बन्धनहरू पनि हुँदैनन्। अर्को छ भय, कुनै पनि प्रकारको डर हुँदैन, त्रास हुँदैन। जीवनमा कति छ डर हेर्नुहोस् त, के को हो डर भएको यति माथि हामीलाई? मन डराउँछ, किन डराएको? एउटा सर्प छ नि हाम्रो, हेर्दाखेरि कान्छी औँला जत्रो पनि छैन, उहाँ पर छ, 10 मिटर पर छ, हाम्रो यत्रो शरीर छ, यो शरीरले त्यो सर्पलाई यसो कुल्चियो भने त्यत्तिकै त्यो चट्नी हुन्छ, मर्छ। र पनि 10 मिटर पर त्यो सर्पलाई देख्दा यहाँ यत्रो यो शरीर डराउँछ, जिरिङ्ग हुन्छ, काँडा उठ्छन् शरीरमा, हो कि होइन? किन डराएको?
त्यो सर्प देखेर डराएको होइन, त्यो सर्पले टोकेर मरिन्छ कि भनेर डराएको, गाडी पल्टिएला भनेर डराएको होइन, त्यो गाडी पल्टिँदा हामी मरिन्छ कि भनेर डराएको हो। बिमारी भएर डराएको होइन, बिमारी भएपछि मरिन्छ कि भनेर डराएको हो। डर के को रहेछ त भन्दा मृत्युको। अब त्यो मृत्युदेखि यति डराउनु पर्ने कारण के हो त? त्यो मृत्युदेखि, मर्नदेखि यति डराउनु पर्ने किन डराएको त हामी भन्दा यो जीव छ नि भित्र, जसलाई हामी बोकेर, यो शरीरले बोकेर हिँडेको छ, यो शरीरलाई जसले चलाएको छ, यो जीव धेरै पटकसम्म जन्मियो, धेरै पटकसम्म मर्यो। हामीलाई त्यो स्मरण अहिले छैन, यद्यपि त्यो जीवले त्यो कुरा बिर्सेको छैन। र त्यो जीवले अनेक जन्म जन्मान्तरसम्म उसले मर्यो, त्यो मृत्युको समयको पीडा उसले बुझेको छ। मर्ने बेलामा यो शरीरलाई छोडेर त्यो प्राण बाहिर निस्कने बेलामा कति पीडा हुन्छ भन्ने कुरा उसले बुझेको छ, बारम्बार मरेको छ। त्यो देखेको भएर, त्यो जानेको भएर फेरि पनि म मर्छु कि भनेर मृत्युदेखि डराएको। त्यसकारण त्यो अपवर्ग पदमा, त्यो मुक्ति पदमा पुगियो भने यद्गत्वा न निवर्तन्ते तद्धाम परमं पदः, भगवानले भनेको त्यो मुक्ति पद, त्यो पदमा पुगिसकेपछि त्यहाँ के हुन्छ? कुनै प्रकारको भय हुँदैन, डर हुँदैन, मबाट मृत्यु कहिल्यै पनि मृत्यु हुँदैन। त्यो अपवर्ग पद हो। त्यो अपवर्ग पद पनि, त्यो मुक्ति पद पनि भगवान शिवकै भक्तिबाट प्राप्ति हुन्छ। मुक्ति हुन सजिलो, हरि मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले